हामीले यो टुकु टुकु हिँड्ने मन्दिर भनेको चाहिँ यो हाम्रो सुनको मन्दिर बनाए पनि हिँडेन, यो कृष्ण मन्दिर बनाए पनि हिँडेन, पशुपति शिव मन्दिर बनाए पनि हिँडेन, देवी देवताका मन्दिरहरू जति बनाए हिँडेन। तर यो भगवानले बनाएको मन्दिर हेरौँ त, यो कसरी हिँड्छ, टुकु टुकु हिँड्ने मन्दिर। त्यसैले मन थिर गराउनको लागि मन्दिर, मन र दिल दिएर मन थिर गराउने हो भक्तहरू। त्यसैले विश्व कल्याण पितामह धाम भनेको कस्तो हो त भन्दा हामी सबैले, म गया गएँ, काशी गएँ, मथुरा गएँ, वृन्दावन गएँ, पशुपतिनाथ गएँ अथवा कुनै मन्दिरमा गएँ भनेर भएन। त्यो एउटा किन देखाइयो त भन्दा हामी कस्तो छौँ भने हामी अहिले 3 समय खाइरहेको छौँ। सबैले 3 समय खान्छ खाँदैन? हात उठाउनु त, 3 समय खाने जतिले 3 समय पाए, 4 समय, 5 समय कुचुर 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 खाइरहन्छ है। अनि यही शरीरबाट निक्लिएको त्यो प्राण बाहिर निक्लिएको कतिले त कोही भूत भएर आउँछ, कोही प्रेत भएर आउँछ, कोही विशेष भएर पिशाच भएर आउँछ, कोही कतै पुण्य आत्माको गर्भमा धारण हुन्छ। कतिपय आत्माहरू त्यत्तिकै तडपेर भत्केर भूत प्रेत पिशाच भएर यहीँ घुमेर बसेको हुन्छ। किन भन्दा हिजो भगवानसँग पक्षपात गरेको छ, समाजसँग मै खाउँ मै लाउँ मै बाँचौँ मै हाँसौँ भन्ने भावहरू, समाजमा मेरो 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 भन्ने भावहरू जबसम्म भगवानले यो फुत्त निक्ल्यो, श्वास शरीर भयो लास, अब फुत्त निक्लेर त्यो पीडित भएर हिँडेका आत्माहरूलाई त्यो पितामह हाम्रा पूर्वज शिव, शक्ति, सीताराम, राधेश्याम यी पितृका स्वरूपमा बसेकाहरूले विश्व कल्याण पितृ जहाँ हामीहरूको उत्तरवाहिनी, जहाँ प्रभावती गङ्गा नक्खु खोलालाई प्रभावती नाम राखिदिएको, त्यो पहिल्यै सत्ययुगमा थियो नाम। त्यसैले त्यही ठाउँमा त्यहाँनिर हामीहरूले अहिले पनि सत्य बोल्ने, कसैले नदेख्ने हो भने त्यो पञ्चशर पनि कहाँ निकालेको हो र कल्याणीले भन्छन्, 100 हात 200 हात मुनिबाट देखाए तापनि होइन। अब नदेख्ने जुन देखेकाहरू कतिजनाले शरीर त्याग भयो, केही देखेकाहरू छन्, कोही कतिपय धर्म परिवर्तन गरेर होइन भन्छन्, होइन कहाँ हो र भन्छन्। त्यो त्यसो भएर त्यो माथि जुन जलकुण्ड उत्पत्ति गरायो, हामीले हवन काहीँ पनि हवन खान पाएनौँ, हामीले खान पाएनौँ, हामीहरू यत्तिकै तडपेका छौँ। त्यसले वातावरण अघि भक्तले यहाँ भनिरहेको थिए सन्तानले कि वातावरण शुद्धिकरण हुन्छ, रोग निवारण हुन्छ। कल्याणीलाई यहाँ हामीहरू आँखा जचाउनु जाँदा हामीलाई भिड पर्छ, हामी त्यहीँ होम आदि यज्ञ बढाउँछौँ, जल वर्षा भएन होम आदि बढाउँछौँ। त्यसैले हामीहरूको पनि त्यहाँ चरू जानु पर्यो, हामीहरूको पनि तन जानु पर्यो, हाम्रो पनि मन जानु पर्यो, हामीले सेवादान जानु पर्यो, हामी एकजुट भएर सबैले सङ्कल्प लिनु पर्यो। यही भएर निम्ता गर्न आएको हो नि कल्याणीले। अब बाढी त कथा छ, अब त्यो कथा त सायद सयौँ दिनसम्म यहीँ बसेर सुनाए पनि सकिँदैन। त्यसैले हामीहरूलाई अहिले निम्ताको रूपमा सधैँ हुने गरेको अखण्ड मार्गमा यहाँ हाम्रो उद्घोषक साधक साधिकाहरूबाट भइसकेको छ र हामीहरूलाई प्रसन्न लागेको छ। हामीहरू सबैजना अब आफ्नो ठाउँबाट आफ्नो आफ्नो बाट भोलिदेखि नै हामी, किन भन्दा त्यहाँ मान्छेहरूलाई त्यो एउटा तामझाम गराएर तामझाम गर्नको लागि धेरै खर्च लाग्छ।